त्यहाँनिर सेवामा सबैले भन्यो होइन, त्यो त्यतिखेर चाहिँ त्यो पञ्चायती काल होला, मण्डली मण्डलीमा सचोटहरू आएको थियो कि बाधा सचोटहरू आउने। अनि त्यसले त्यतिखेर अनि आफ्ना आफ्ना मण्डलीको गवाही दिने त्यहाँनिर। अब त्यतिखेर त्यस्तो पो थियो है, आफ्ना आफ्ना मण्डलीको गवाही दिनु उठ्नु एकजना आफ्ना मण्डलीको भन्थ्यो के। अनि सबै हैदराबादको, इन्डिया पर पर कता कताकोहरू उठ्थ्यो। अनि यसरी हाम्रो मण्डलीमा यस्तो भएको छ, यस्तो भएको छ, यसरी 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 भनेर सबै बताउनु भयो होइन। अनि त्यसरी गवाईहरू गर्नुभयो, बताउनु भयो कि। अनि म पनि बसेको छु कि जुरुक्कै उठेँ, म पनि बताउँ कि क्या हो भने फेरि भरे मेरो मनमा यसो ला के बताउनु हो फेरि म उठेर त भन्थेँ फेरि। अनि यस्तरी त्यो उनीहरू बोल्दाखेरि मलाई जोस आउँथ्यो कि म पनि उठेर बोल्छु, म पनि बोल्छु, त्यस्तो के मेरो जोस उमाङ के, त्यसरी म पनि सक्छु, यसरी
नानी गर्दैछ।
मेरो उमाङ मेरो जोसहरू त्यस्तो हुन्थ्यो कि। अनि त्यसरी मेरो जोस उमाङहरू हुन्थ्यो। तर मैले यसरी नै प्रार्थना गर्थेँ, किनभने मैले यो चाहिँ मैले आफै भन्छु, आफैले नै मैले यस्तो प्रभु मलाई यस्तो जोस नदिनुहोस्, मलाई यस्तो उमाङ यस्तो जोसहरू नआओस् भनेर मैले प्रार्थना गर्थेँ। अनि त्यस कारणले नै होला अहिले म एकदम घराएको छु, मेरो जोस छैन, उमङ छैन। मलाई यो अब दिदीबहिनी सेवा, अब सेवा भनेपछि अब जान्छु, तर मलाई वचन दिनु उठ्नु भनेपछि मलाई यस्तो उयो हुन्छ कि गाह्रो लाग्छ, यति साह्रो गाह्रो लाग्छ, मलाई केही बोल्नु आउँदैन, त्यो जान्दिनँ, अनि यस्तरी गाह्रो लाग्छ। अनि त्यसले गर्दाखेरि के प्रार्थना गरिदिनुहोस्। पहिलेको दुःखमा यति धेरै आशिषहरू थियो, तर अहिले हामी सबै धेरै सुख छ। हामीलाई अहिले त घोडा छ, गाडी छ, अहिले कहाँ जा त्यहीँ नै टेम्पू छ, त्यहीँ बाइक छ, त्यहीँ गाडी छ। अनि त्यसले गर्दाखेरि पनि अहिले हाम्रो आशिषहरू नभएको, पहिलेको जस्तो नभएको अनुभव लाग्छ मलाई। अनि त्यसले गर्दाखेरि हामी प्रार्थना गर्नुपर्ने छ, धेरै नै हामी प्रार्थना चाहिँ गर्नुपर्ने छ। त्यस कारणले गर्दा यसपालिको तेलको अनुभवहरू चाहिँ मैले यसपालिको चाहिँ त्यही दुध र मह बग्ने ठाउँमा भने जस्तै नै एकदम मलाई त्यस्तो अनुभव लाग्यो कि एकदम आशिषितै लाग्यो, आशिषै भयो। किन आत्माहरू पनि बाँचेको छ होइन। अब प्रभुले नै आशिष दिएको होस्। अनि मेरो गवाईहरू पनि यस्तै छ। अनि होइन, अब हामी त्यही अघिकैमा आउनुहोस् त। अब हामीले मर्कुसको।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर।
अनि हामीलाई चाहिँ होइन प्रभुले चाहिँ प्रचार गर्नुलाई, सुसमाचार सुनाउनुलाई हामीलाई चुन्नुभएको रहेछ होइन। यस कारणले गर्दाखेरि अब यो चाहिँ आज्ञाकारीमा होइन हामीले यसरी अब जाऊ भनेपछि अब जाने, तर म चाहिँ अब गएर त्यसरी हिँडिनँ, कता कता नहिँडे पनि मैले यस्तरी नै आशिषको अनुभव चाहिँ मैले गरेँ। त्यसले गर्दाखेरि होइन प्रभुले चाहिँ आशिषहरू अनि दिँदो रहेछ के। व्यवस्था 28 होइन। अनि यहाँनिर व्यवस्था 28को त्यही होइन 1देखि हामी 6सम्म पढ्यौँ।
अनि यस्तो हुनेछ, परमप्रभु आफ्ना परमेश्वरका ती सबै आज्ञाहरू, जुन आज्ञाहरू म आज तिमीलाई आज्ञा गर्दछु, तिमीले होसियारी साथ पालन गर्नका निम्ति उहाँको स्वर यत्नपूर्वक सुन्यौ भने परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पृथ्वीका सबै जातिहरूभन्दा उच्च पार्नुहुनेछ।
अनि परमेश्वरले होइन हामीले आज्ञा पालन गऱ्यौँ भने चाहिँ परमेश्वरले हामीलाई उच्च पनि पार्नुहुनेछ। अनि तल 6 सम्म नै पढिदिनुहोस् त।
अनि तिमीले परमप्रभु तिम्रा परमेश्वरको स्वर ध्यानपूर्वक सुन्यौ भने यी सबै आशिषहरू तिमीमाथि आइपर्नेछन् र तिमीलाई भेटाउनेछन्। तिमी सहरमा आशिष हुनेछौ र तिमी खेतबारीमा आशिषित हुनेछौ। तिम्रो शरीरको फल, तिम्रो जमिनको फल, तिम्रा घरेलु पशुहरूको फल, तिम्रो गाईबस्तुको वृद्धि र तिम्रा भेडा बाख्राहरूको बगाल आशिषित हुनेछन्। तिम्रो डालो र तिम्रो पिठो मुस्ने आरी आशिषित हुनेछन्। तिमी भित्र आउँदा तिमी आशिषित हुनेछौ र बाहिर जाँदा तिमी आशिषित हुनेछौ।
हामी है हाम्रो खेतीपातीदेखि लिएर वस्तु परानीदेखि लिएर होइन हाम्रो सब कुरो बाहिर जाँदा भित्र आउँदा आज्ञाकारी भयो भने चाहिँ आशिषित हुनेछौँ रहेछ। तर अनाज्ञाकारी यहाँनिर 15को माथि शिरमा लेखेको छ नि होइन, आज्ञा पालन नगर्नेहरूमाथि
अनाज्ञाकारीहरूमाथि आइपर्ने श्रापहरू।
अनि आइपर्ने श्रापहरू, यो पनि पढिदिनुहोस् त।
तर यस्तो हुनेछ, परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू र उहाँका विधिहरू, जुन आज्ञा र विधिहरू आज म तिमीलाई आज्ञा गर्दछु, होसियारी साथ पालन गर्नका निम्ति तिमीले उहाँको स्वर ध्यानसित सुनेनौ भने यी सबै श्रापहरू तिमी माथि आइपर्नेछन् र तिमीलाई भेटाउनेछन्। तिमी सहरमा श्रापित हुनेछौ र तिमी खेतबारीमा श्रापित हुनेछौ। तिम्रो डालो र तिम्रो पिठो मुस्ने आरी श्रापित हुनेछन्। तिम्रो शरीरको फल, तिम्रो जमिनको फल, तिम्रो गाईबस्तुको वृद्धि र तिम्रा भेडा बाख्राहरूको बगाल श्रापित हुनेछन्। भित्र आउँदा तिमी श्रापित हुनेछौ र बाहिर जाँदा तिमी श्रापित हुनेछौ।
अनि हामी अनाज्ञाकारी चाहिँ भयौँ भने, प्रभुको आज्ञालाई चाहिँ हामी मान्यौँ न, पालन गऱ्यौँ न भने चाहिँ हामी भित्र आउँदा पनि बाहिर जाँदा पनि हामी श्रापित हुनेछौँ। यो सबै कुरोमा हामी श्राप पाउनेछौँ। तर हामी चाहिँ आज्ञाकारी बन्यौँ भने चाहिँ होइन, हामी आज्ञाकारी बन्यौँ भने चाहिँ हामीलाई कस्तो होइन हामीलाई आशिषहरू मिल्दो रहेछ, हामीलाई आशिषहरू मिल्दो रहेछ। अनि पहिलो राजा 3:14 आउनुहोस् त।
अनि यदि तिम्रा बुवा दाऊद हिँडे झैँ तिमी मेरा नियमहरू र मेरा आज्ञाहरू पालन गर्नलाई मेरा मार्गहरूमा हिँड्यौ भने म तिम्रो आयु बढाइदिनेछु।
अनि होइन पहिले अब हाम्रो अगाडिको हाम्रो विश्वासी आमाहरू, हाम्रो विश्वासी बाबाहरू कसरी हिँड्थे, कति दुःख गरेर। अब पहिले पहिले त होइन दार्जिलिङ कालिम्पोङमा अब जहिले नै त्यो कुराहरू गर्नुहुन्थ्यो। त्यो के सम्मा अङ्कलको आमा बुवाहरूले के अरे यसरी मकैहरू भुटेर चाहिँ होइन, मकै भुटेर यसरी पल्टोमा यहाँनिर बोकेर अनि जहिले प्रचारमा हिँड्नुहुन्थ्यो अरे। अनि यसरी नै होइन उनीहरू हिँडेको बाटोमा अब हामी उनीहरू जस्तो चाहिँ हिँड्नु नसके तापनि हामी आज्ञाकारी चाहिँ बन्यौँ भने होइन, आज्ञा चाहिँ मान्यौँ गरेर गऱ्यौँ भने चाहिँ प्रभुले आशिष दिनु हुने रहेछ। ल यतिमै अब जति वचनमा मैले भुल गरे पनि, गल्ती गरे पनि, वचनहरू उल्टो सुल्टो जसरी बोले तापनि तपाईँहरूले सुन्नेले सुधार दिनुहोस् अनि बुझिदिनुहोस् र भुल गल्ती भएकोमा क्षमा दिनुहोस्। जय मसीह।